भन्दाखेरि म आउँदिनँ भनेर ट्याक्सीबाट कुदिरहेको ट्याक्सीबाटै हाम फालेर भाग्नुभयो। नानीको नागरिकता निकाल्न नसक्नु भएको कारणले गर्दाखेरि मैले त्यतिसम्म भने हो, तर सुन्नु भएन कसैले पनि। म यो सानो बालकको छोरी च्यापेर कहाँ जाउँ म? माइतमा पनि हेला, बुढाको पनि हेला, कसैले पनि माया गर्दैन। मैले कति सुसाइड पनि गर्न खोजेँ तर सकिनँ।
आदरणीय दर्शकहरू नमस्कार। जनालय टेलिभिजन सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र आज हामी सधैँका दिनभन्दा आज एकदमै फरक विषय तपाईँहरू समक्ष लिएर उपस्थित भएका छौँ। सम्भवतः धेरै व्यक्तिहरू आफ्नो जीवन कसैसँग जिउनका लागि अर्थात् आफ्ना सम्बन्धहरू अर्कैसँग प्रगाढ गर्नको लागि जीवनका रङ्गहरू जोडिन्छन् अथवा वैवाहिक जीवनमा बाँधिन्छन्, तर बिचमा धोका होला अथवा बिचमै ती बाटाहरू सँगसँगै उनीका बाटाहरू बिचमा छुट्टिन्छन् भन्ने कुरा कदापि कसैले सोचेको पनि हुन्न। त्यस्तै विषय आज हामी लिएर आएका छौँ जसले अमेरिकामा बस्ने श्रीमान अथवा उहाँसँग जसरी सम्बन्ध हुनु पूर्व उहाँसँग जसरी सम्पर्क भयो र उहाँसँग जुन तरिकाले सम्बन्ध गाँस्नुभयो अर्थात् उहाँसँग अहिले एउटा छोरी पनि जन्मिएकी छिन् र उहाँले जुन तरिकाले आफ्नो श्रीमानको लागि जीवन जसरी त्याग्ने अथवा सँगसँगै श्रीमानसँग हिँड्ने सोचिराख्नु भएको थियो, तसर्थ उहाँको जीवनमा यो हुन सकेन, त्यसको ठिक उल्टो भयो। आज हामीसँग हुनुहुन्छ मुना भुजेल जो काठमाडौँ सीतापाइलामा बसिरहनु भएको छ र उहाँले जसरी अमेरिकामा रहनुहुने भुटानका व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ, ददी दुतराज हुनुहुन्छ र उहाँ चाहिँ अहिले अमेरिकामा बस्दै हुनुहुन्छ। उहाँसँग केही समय अगाडि जसरी सम्पर्क भएको थियो र उहाँहरू चाहिँ जसरी आफ्नो जीवन दुईजना बिच गाँसियो अर्थात् उहाँले वैवाहिक जीवन गाँस्नुभयो र यति हुँदा हुँदै पनि उहाँहरूको जीवन अहिले ददी दुतराज जो अमेरिकामा हुनुहुन्छ उहाँले चाहिँ उहाँलाई मात्रै नभएर उहाँले पूर्व पत्नीलाई पनि छोड्नुभयो, उहाँलाई पनि बिहे गरेर उहाँलाई नेपालमै अलपत्र पार्नुभयो भने उहाँले अर्को नव वैवाहिक जीवन पनि गाँसिसक्नु भएको छ। यस्तो कुरा सुनियो र धेरैजनाले उहाँको वास्तविकता पनि बताउनु भएको छ। आज हामी उहाँसँग मुना भुजेलसँग हामी कुरा गर्नेछौँ। यसको वास्तविकता के हो अर्थात् अमेरिकामा बसेर नेपालमा यस्तो नानीलाई जन्म दिएर आँखाभरि आँसु पुस्न बाध्य कसरी बनाइएको छ, यो विषयमा हामी कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मुना भुजेल। मुनाजी, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँहरूले वैवाहिक जीवन कति सालमा जोड्नु भएको यहाँ?
2016 नोभेम्बर 12 तारिक हाम्रो बिहा भएको थियो झापामा, बेलडाङ्गीमा। त्यहीँनिर हामीले बिहा गऱ्यौँ। अनि बिहा गरेर लगत्तै म काठमाडौँ आएँ। त्यसको केही हप्तामा काठमाडौँ आएर मलाई काठमाडौँ छोडेर अनि उहाँ फेरि झापा जानुभएको थियो।
भन्नाले उहाँहरू भुटानबाट झापा आएर बस्नु भएको थियो र त्यतैबाट अमेरिका जानुभएको, परिवारै जानुभयो होइन?
हजुर हजुर, परिवारै जानुभएको। अनि फेरि नेपाल आउँदै जाँदै गर्नुहुन्थ्यो। अनि त्यही क्रममा चाहिँ अनि उहाँले मलाई उहाँ लगेर चाहिँ बिहा गर्नुभयो।
तपाईँहरूको उहाँ बिचमा चाहिँ सम्बन्ध कसरी, जसरी उहाँ चाहिँ अमेरिकामा बस्दै हुनुहुन्थ्यो, तपाईँ नेपालमा हुनुहुन्थ्यो र एउटा रिलेसनको आधारले तपाईँहरू पनि नजिक त हुनुहुन्न थियो होइन?
हजुर
उहाँहरू अमेरिका बस्नुभएको, झापाबाट जानुभएको, तपाईँ काठमाडौँ बसेर आउनुभएको छ भने सिन्धुली पूर्व घर चाहिँ उता होइन।
हजुर
अब यति भइरहेको तपाईँहरू सम्पर्क चाहिँ कसरी जोडिएको?
हजुर। सम्पर्क हाम्रो त अब सर्वप्रथम पहिला फेसबुकबाटै माध्यमबाट भयो। त्यस पछाडि फेसबुक पनि छोडेर अनि उहाँले फोन गर्न थाल्नुभयो, स्काइपहरूमा बोल्यौँ।
भन्नाले त्यति बेला उहाँ चाहिँ विदेशमै हुनुहुन्थ्यो, नेपालमा हुनुहुन्न थियो।
हजुर हजुर, विदेशमै हुनुहुन्थ्यो।
भनेपछि तपाईँले अमेरिकामा हुनुहुन्छ भन्ने थाहा थियो कि म मेरो
थाहा थिएन सुरुमा मलाई उहाँ अमेरिकाबाट आएको पनि भन्नु भएन। यतिसम्म भन्नुभयो कि म चाहिँ कतारबाट आएको हो, कामको सिलसिलामा जाँदै आउँदै गर्छु भनेर यति कुरा चाहिँ मलाई उहाँले भन्नुभएको थियो।
कति सालको कुरा हो
यो सायद 15तिरको, हजुर 15, 2015 उहाँसँग चाहिँ मेरो फर्स्ट टाइम भेट हुँदाखेरि चाहिँ
15? तपाईँ के गर्नुहुन्थ्यो त्यो टाइममा?
म त्यतिखेर स्कुल भनौँ न, स्कुल भन्दा नि अब कलेज भर्खर भर्खर जोइन गर्दै थिएँ त्यतिखेर। अनि कलेज पढ्ने क्रममा थिएँ। अनि मामुहरूसँग बस्थेँ अनि काम गर्थेँ।
घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा मामु हुनुहुन्छ अनि मेरो एउटा भाइ छ, बहिनी र दिदी पनि हुनुहुन्छ। दिदी र बहिनीको चाहिँ बिहा भइसक्यो, उहाँहरू आफ्नो घरमा हुनुहुन्छ। हजुर
तपाईँले सोच्नु भएको थियो उहाँसँग योसम्म हुन्छ भनेर? तपाईँलाई थाहा भएन त्यति बेला अमेरिकाबाट आउनुभएको भनेर, तपाईँ त्यति बेला कतारबाट आयो भन्नुभयो उहाँले।
हजुर,
त्यो त्यति बेलासम्म तपाईँले थाहा थिएन कि उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ भने त्यति दिनसम्म थाहा थिएन तपाईँले?
थाहा थिएन।
जब उहाँसँग भेट भयो अनि भेट भइसकेपछि अनि उहाँको दिजूहरू पनि आउनुभएको थियो। अनि उहाँहरूलाई पनि सोधेँ कहाँबाट आउनुभएको भन्दाखेरि हामी त युएसबाटै आएको हो भन्नुभयो। अनि पछि बिस्तारै थाहा भयो यताउता।
ए, उहाँको दिदीसँग पनि भेट्नुभयो तपाईँले त्यति बेला?
हजुर, उहाँ दिदीसँगै आउनुभएको थियो, अमेरिकादेखि नै आउनुभएको रहेछ।
अनि त्यति बेला तपाईँको कुरा के भयो अनि वैवाहिक जीवनमा अथवा माया प्रेममा चाहिँ कसरी गाँसिनु भयो तपाईँ जसरी भेट भयो होइन?
हजुर हजुर।
कति समयसम्म तपाईँहरू बिहे पूर्व तपाईँहरू सम्बन्ध भयो, जस्तो कि उहाँसँग हुन्छ नि कुराकानी, अब बिहे गरौँको बिहेको तयारीको कति लङ टाइम कुरा भयो तपाईँहरू?
अब 15मा हाम्रो भेट भयो, लगभग अब बिहे भउन्जेलसम्म 2 वर्ष बित्यो, 2.5 वर्षसम्म बितेछ। अनि हजुर, अनि 16मा आएर चाहिँ अनि अझ म बिहे गर्ने मुडमा त थिएन, त्यही पनि उहाँले बिहे गरौँ भनेर उहाँले फोर्स गर्नुभयो।
16मा बिहे गर्नुभयो तपाईँहरूले?
अनि बिहे
तपाईँले बिहे गर्ने बेला कति टाइमको लागि आउनुभएको रहेछ उहाँ अमेरिकाबाट नेपाल?
त्यतिखेर 2 महिनाको टाइम लिएर आउनुभएको थियो।
2 महिना तपाईँहरूसँगै बस्नुभयो त बिहे गरेपछि?
हजुर हजुर हजुर
बिहे तपाईँहरूले झापा गएर गर्नुभयो होइन?
हजुर
तपाईँ इसाई धर्ममा आस्था राख्नुहुन्थ्यो तपाईँले पनि, उहाँले पनि राख्नुहुन्थ्यो होइन?
हजुर हजुर
उहाँ तपाईँहरूले चर्चमा गएर बिहे पनि गर्नुभयो होइन?
हजुर।
अनि बिहे गरिसकेपछि तपाईँहरूको कति समय पश्चात उहाँ चाहिँ अमेरिका जानुभयो, तपाईँ नेपाल बस्नुभयो?
बिहे भएको लगत्तै भनौँ न, अब त्यही 16मा आउनुभएको थियो। त्यसको 1 महिना जति त यतिकै टाइम यता त्यता गर्दै बित्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो बिहे गर्ने अझै पनि सोच थिएन। अनि उहाँले लगेर अनि अब बिहे गर्नुपर्छ, यसरी घुमेर हुँदैन, मान्छेले नराम्रो भन्छ तिमीलाई, आफ्नो इज्जतको ख्याल गर्नुपर्छ भन्ने सोचले चाहिँ अनि उहाँले चाहिँ मलाई बिहे गर्नु भन्ने फोर्सतिर लाग्नुभयो। अनि मेरो मामुहरूलाई पनि कुरा गर्नुभयो, म बिहे गर्छु यस्तो त्यस्तो भनेर चाहिँ यो। अनि त्यस्तै दसैँ ताका थियो, अनि लगेर चाहिँ उहाँले अनि झापामा लगेर, मलाई केही पनि थाहा छैन, इभन म झापा पनि कहिले पनि गएको थिइनँ। अनि फर्स्ट टाइम उहाँसँगै म झापा पुगेँ। अनि उहाँ पुग्दाखेरि उहाँको छेमा हुनुहुँदो रहेछ, बेलडाङ्गीमा बस्नु हुँदो रहेछ। अनि उहाँसँग गयौँ। अनि वहाँनिर बेलुकाखेरि पुग्यौँ, कुरासुरा गऱ्यौँ। यहाँबाट जाँदाखेरि मलाई हामी सँगै प्लेनमै गयौँ। अनि उहाँ चन्द्रनिगा पुलमा झरेर त्यहाँबाट हामी ट्याक्सीमा हुँदै उहाँको घर पुगेर बस्यौँ। अनि त्यस पछाडि अनि अझै घुम्दै थियौँ हामी चाहिँ, अब बिहे गर्ने अझै मुड पनि थिएन। अनि उहाँले भन्नुभयो अब बिहे गर्नुपर्छ, यही हो चान्स भनेर भन्नुभयो। मेरो दिदी पनि यहीँ हुनुहुन्छ, सानीमा दिदी पनि यहीँ हुनुहुन्छ।
त्यतिन्जेलसम्म उहाँ चाहिँ पहिला नै वैवाहिक जीवन बाँधिसक्नु भएको छ भन्ने तपाईँलाई थाहा थिएन त्यतिन्जेलसम्म?
हजुर हजुर, त्यतिखेरसम्म थाहा थिएन,
उहाँको आन्टीहरूले कसैले भन्नु भएन?
भन्नु भएन।
उहाँको आमाबुवासँग त तपाईँले कुरा गर्नुभएको थियो?
हजुर हजुर, अलिअलि कुरा हुँदै थियो, भएको थिएन।
झापा जाउन्जेलसम्म तपाईँको कुरा भएको थियो कि नै?
पछि झापा पुगिसकेपछि चाहिँ कुरा भयो अलिअलि।
त्यतिन्जेलसम्म तपाईँले अमेरिकामा बस्नुहुन्छ भन्ने थाहा भइसकेको थियो त्यति बेलासम्म?
हजुर, थाहा पाइसकेको थिएँ।
जब विवाहमा बाँधिनु भन्दा अगाडि चाहिँ तपाईँलाई थाहा भइसकेको थियो होइन?
हजुर हजुर
अब यति भइराख्दा जसरी तपाईँले धर्ममा जति आस्था राख्नुहुन्थ्यो नि, तपाईँहरूले जसरी धर्ममा आस्था राख्दा एक आपसमा धेरै विश्वास बढ्छ, अर्थात् एकदम धेरै विश्वास गर्नुपर्छ भन्ने किसिमको विश्वास गरिन्थ्यो होइन?
हजुर
तपाईँ त्यो विश्वासले नै जानुभएको थियो होला सायद।
हजुर हजुर
त्यहाँ गइसकेपछि पास्टरहरूले जुन वैवाहिक जीवनमा बाँधिने बेलाका त्यति बेलाका प्रमाणहरू तपाईँसँग छन् होइन?
हजुर छ।
अनि उहाँ चाहिँ तपाईँसँग त्यति बेला विवाह गरेर तपाईँलाई के भनेर अमेरिका जानुभयो, कति समयपछि जानुभयो?
बिहा भएको यस्तै ठ्याक्कै 20-25 दिनमा उहाँ उड्नुभयो भन्दा हुन्छ। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने यो वर्ष हाम्रो बिहा भयो, म अर्को साल आएर चाहिँ तिमीलाई म लिएर जान्छु, तिम्रो प्रोसेस गर्छु भनेर भन्नुभयो।
ए,
अनि त्यसको केही समयपछि फुपू पनि, फुपू भन्नु होइन छेमा भनौँ, छेमा पनि उड्नुभयो। अनि छेमा गइसकेपछि अनि हाम्रो बिचमा चाहिँ विवादहरू बढी बढ्न थाल्यो।
बिचमा
हजुर, अनि झैझगडा हुने, अनि त्यस्तै कुराहरूले सानो सानो कुराहरूमा निहुँ खोज्ने त्यस्तो सुरुवात हुन थाल्यो त्यहीँबाट मनमुटाव। अनि बिहे भएर पनि मलाई यहाँ ल्याएर फेरि झापा जानुभयो। अनि झापामा सानीमाकोमा जान्छु भनेर जानुभएको थियो, तर सानीमाकोमा जानु भएन उता के अरे बिर्तामोडतिर पुग्नु भएछ, उतै बस्नुभयो। कसकोमा बस्नुभयो के गर्नु मलाई केही नै भन्नु भएन। मैले इभेन त्यतिखेर पनि मैले फोन गर्न खोज्दाखेरि मेरो नम्बरहरू ब्लक लिस्टमा राखिदिने, फोन गर्छु भनेर।
कति टाइमपछि बिहे भएर आएको बेला?
त्यो बिहे भएर फर्की रिटर्न गए जानुभयो। मलाई यहाँ काठमाडौँ ल्याएर छोडेर अनि उहाँ फेरि झापा रिटर्न हुँदाखेरि चाहिँ अनि त्यो बिचमा पनि मनमुटाव हल्का भएको थियो। अनि त्यतिखेर अनि उहाँले त्यस्तो गर्नुभएको रहेछ, उता दिदीहरूलाई पनि नभनिकन जानुभयो। अनि पछि फेरि आउनुभयो, काठमाडौँमै आउनुभयो। अनि त्यहीँ बस्यौँ काठमाडौँमा। अनि उहाँको साथीहरू दुईजना आउनुभएको थियो उहाँलाई छोड्नलाई।
झापाबाट।
हजुर, झापाबाट आउनुभएको थियो दुईजना मिडियाकै मान्छे हुनुहुन्छ।
दाईहरू आउने र अनि हाम्रो घरमै बस्नुभयो, खाना खानुभयो।
उहाँ जो साथमा आउनु भएको थियो, तपाईँले मिडियाकै मान्छेहरू भन्नुभयो, उहाँले तपाईँलाई भन्नु भएन कि ददीजी पहिला नै वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ, उहाँले केही पनि भन्नु भएन?
हजुर। उहाँहरूलाई केही पनि थाहा थिएन, थाहा थिएन, थाहा नै थिएन।
उहाँलाई थाहा थिएन कि भन्न नमान्नु भएछ? थाहा नै थिएन।
हजुर।
ए, अब यो भइसकेपछि जस्तै तपाईँलाई विवाहमा बाँधेर उहाँ चाहिँ अमेरिका जानुभयो होइन, त्यो भइसकेपछि नानु चाहिँ कति समयपछि भयो तपाईँको?
हजुर। नानु भनौँ अब त्यो वर्ष जानुभयो, यही 17को अन्तिमतिर बसेको थियो नानी चाहिँ। अनि उहाँ उड्नु पनि भयो। अनि त्यस पछाडि नानी 18मा, भर्खर 18 छोएपछि नानी पनि जन्मियो मार्चमा।
बिहे गरेर गइसकेपछि 1 इयर पछि आउनुभयो, आइसकेपछि नानी भयो।
आउनुभयो। आएर त्यतिखेर उहाँले के भन्नुभयो भने मेरो प्रोसेसिङको लागि आउँछु भनेर आउनुभएको थियो। अनि हामीले बिहे गर्नलाई गएको पनि हो उता, मलाई त थाहा थिएन। अनि बिहे दर्ता गर्न गएको, बिहे दर्ता भएन, नभएपछि फर्केर आयौँ। अनि यो वर्ष मैले नगर्ने भएँ भन्नुभयो। अनि त्यही बिचमा फेरि केटीहरूको धेरै मेसेज आउने, त्यस्तो थाहा पाएपछि मैले उसलाई नि गाली गरेँ। अनि मलाई नि आँखा लगाउने के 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 भन्ने, मलाई नि अरू अरू केटा देखाउने, अनि त्यस्तो गर्ने। अनि त्यही बिच हामी दुईजना बिच मनमुटाव भयो। अनि उहाँले मलाई रुममा थुनेर कुट्नु पनि भयो। अनि त्यतिखेर चाहिँ अनि जस कुटीवरी जानु भएपछि अनि मैले उहाँलाई सम्झाएँ, मलाई कुटीवरी झापा जानुभयो। अनि मैले उहाँलाई सम्झाएँ, मलाई किन यसरी हात हाल्नुहुन्छ अरू केटीको निहुमा भने। अनि मलाई कुटीवरी उहाँ झापा पुग्नुभयो। अनि मैले अब उहाँ रिसाउनु भएको थियो भनेर म फेरि म आउँदैछु, प्लिज नजानु भनेर मैले भनेँ। अनि म यतैबाट उठ्छु, तैँले मलाई यस्तो गरिस् उस्तो गरिस् भनेर भन्नुभयो। अनि म झापा गएँ। अनि झापा गएर उहाँलाई मैले कति खोजेँ, म गाडीमा गएको थिएँ, मलाई पहिलोचोटि गएको गाडीमा त्यतिखेर पनि झापा। अनि गएर फर्केर आउँदाखेरि लिएर आएँ। लिएर आएपछि तर मसँग राम्रोसँग नि बोल्नु भएन, कुरा पनि गर्नु भएन। अनि मनमुटाव थियो। त्यति हुँदाहुँदै पनि उहाँ चाहिँ अनि त्यो मिडियाकै ठुल्ठुलो मान्छेहरूसँग भेटेर आफ्नो पर्सनल मिडियाको बारेमा चाहिँ त्योलाई सेयरिङ गर्ने भन्ने थियो।
भन्नाले उहाँ चाहिँ जसरी गीत सङ्गीत क्षेत्रमा मोडलिङ पनि गर्नुहुन्छ होइन, नेपालका केही मिडिया अर्थात् सामाजिक सञ्जाल यताउता चाहिँ उहाँको लिङ्केज छ होइन।
हजुर। हजुर, हजुर। हजुर। छ, हजुर।
अब यति भइराख्दा नानी चाहिँ अहिले 1 वर्ष कि भएन होइन।
हजुर।
अब भनेपछि जस्तो कि उहाँ गइसकेपछि तपाईँ दुईजनाको बिचमा सम्बन्ध बिग्रिँदै पनि गयो होइन।
हजुर।
त्यो गइसकेपछि उहाँले चाहिँ कस्तो किसिमको रिस्पोन्स दिनुभयो? आखिर छोरी मेरै हो भनेर स्वीकार्ने किसिमका रिस्पोन्स दिनुभयो कि होइन छोरी पनि मेरो होइन, तिमी जे गर्न मन लाग्छ गर भन्ने किसिमको रिस्पोन्स आयो? कस्तो किसिमको रिस्पोन्स आयो उहाँबाट?
उहाँले के भन्नुभयो भने अब यहाँबाट जानुभन्दा अगाडि त अब हाम्रो धेरै नै मनमुटाव भइसकेको थियो। अब उहाँले कुटिसक्नुभयो, कुटिसकेर मलाई आफैले हस्पिटल पनि लानुभएको हो, ल्याइवरी। अनि फेरि हामी एउटा मिटिङ थियो, मिडियाकै मान्छेको मिटिङमा गयौँ। त्यहाँ मिटिङमा बस्दाखेरि अनि उहाँले त्यहाँनिर थुप्रो मान्छेहरूलाई पनि सोध्नुभयो, उहाँ को हो भनेर सोद्धाखेरि मेरो वाइफ हो भनेर पनि भन्नुभयो। अनि त्यो भनिसकेर अनि फर्क्यौँ। त्यसको भोलिपल्ट उहाँ उड्न लाग्नु भएको थियो। हाम्रो बिहे हुन पनि लागेको थियो, तर उहाँले मलाई छोड्नलाई रहेछ। उहाँले त्यो न्यु खोजेर पेपरहरू पनि आफूले पनि च्यातिदिनु भयो।
भन्नाले बिहे हुन लाग्यो भनेर उता लिने प्रोसेसमा।
हजुर, हजुर। अनि एमबिसीबाट पनि एउटा पेपर निकाल्नु भएको थियो, तर त्यो पेपर निकालेर हामी लोयरहरूसँग पनि कुरा गरेको हो। लोयरले पनि बिहा गर्ने भनेर सबै यतात्यता 15 दिन 20 दिन लाएर प्रोसेसिङ गर्दै हुनुहुन्थ्यो। तर उहाँलाई त्यो त मैले जबरजस्ती गर्न लाएर जानुभएको थियो, त्यही जबरजस्ती गर्न लायो भनेर मलाई उहाँले धेरै कुट्नुभयो त्यतिखेर पनि।
ए
अनि किन मेरो मर्जी नभई त किन यस्तो गर्छस् भन्दै मलाई कुट्नुभयो। अनि त्यस पछाडि लोयरले फोन पनि गरेको थियो, तपाईँहरू खोइ साइन गर्न आउने भन्नुभएको किन आउनु भएन भन्दै लोयर पनि रिसाएर फोन राखेर रिसाउनु भयो।
ए
अनि ददीले मलाई फेरि के भन्नुभयो भने तिमीले गर्दाखेरि यस्तो भएको हो भन्दै अनि साइन गर्न बोलाउँदा पनि नगएको, जानी जानी नगएको। अनि मलाई चाहिँ अन्त्य लिएर जानुभयो। अनि त्यसको भोलिपल्ट चाहिँ अनि वहाँनिर उड्नुभयो। अनि
ए त्यसपछि नानी जन्मिसकेपछि नेपाल आउनुभयो कि नै उहाँ चाहिँ?
नानी जन्मियो भन्दा नि अब यस्तो नानी जब मेरो गर्भमा थियो अनि उहाँ चाहिँ अमेरिका जानुभयो।
ए
अनि मसँग रिसाउँदै जानुभयो। हाम्रो एयरपोर्टमा पनि हल्का मनमुटाव परेको थियो। अनि मलाई केही पनि बोल्नु भएन। अनि मैले किन यस्तो गर्नुहुन्छ, बुढाबुढी भएर पनि एउटा म चाहिँ अर्को थर्ड पर्सन केटी जस्तो गर्नुहुन्छ मलाई भनेर त्यही न्युमा हल्का डिस्कस परेको एयरपोर्टमा। अनि म गएँ, अब मेरो पासपोर्ट छँदैछ, मलाई वास्ता नगर भन्नुभयो। अनि यहाँबाट अमेरिका पुग्नु बित्तिकै त्यसको 2 हप्ता पछाडि म अमेरिका आइपुगेँ भनेर उहाँले खुद भन्नुभयो। अनि नम्बर पनि त्यतिखेरदेखि चेन्ज गर्नुभएछ। अनि मैले मेरो नानी छ पेटमा, के गर्नु भन्दाखेरि फाल्दै मार्दै मलाई चाहिँदैन, अब म तँ पनि चाहिँदैन नानी पनि चाहिँदैन भनेर रिसाएर भन्नुभयो।
तपाईँले यहाँबाट जाँदाखेरि उहाँलाई भन्नुभएको थिएन?
थिएन।
ए
अनि उहाँ पुग्नु बित्तिकै मैले थाहा पाएर अनि मैले उहाँलाई नानी छ भनेपछि अनि उहाँबाट चाहिँ अनि उहाँले मेरो नानी नै होइन, तैँले मलाई फेरि आरोप लगाइस् भनेर फेरि त्यहाँदेखि सुरु मुनमुटक हुन थाल्यो। मैले रिपोर्ट पनि पठाएको थिएँ उहाँलाई। अनि नानी फालिदिनु भनेर भन्नुभयो। म सक्दिनँ, यदि म क्रिस्चियन धर्ममा छु म होइन, पाप गर्नु हाम्रो धर्मले दिँदैन, कुनै पनि धर्मले पाप गर्न दिँदैन, त्यही भएर मेरो यो नानी हो, यो कुनै पनि लावारिस नानी होइन, तिम्रो र मेरो नानी हो, म फाल्दिनँ, म राख्छु भन्दाखेरि अब यो नानी राख्छस् भने राख, तर म तेरो लाइफमा फर्केर नि आउँदिनँ भनेर यति भन्नुभयो। अनि त्यस पछाडि कन्ट्याक्टलेस हुनुभयो फेरि। अनि
कट। नानी जन्मिसकेपछि तपाईँको बिचमा चाहिँ जसरी तपाईँ सुत्केरी भइसकेपछि उहाँले चाहिँ कुनै किसिमको रिस्पोन्स अथवा नानीको लागि उहाँले जुन किसिमको रिस्पोन्स देखाउनु पर्थ्यो केही पनि गर्नु भएन उहाँले
हजुर होइन, गर्नुभयो, अलिअलि गर्नुभएको थियो।
त्यहाँभन्दा पछाडि?
हजुर, म पेट हुँदा पनि म उहाँसँग चाहिँ मैले भाइबरमा कन्ट्याक्ट गरिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ उहाँले अलिअलि त्यतिखेर पैसा पनि पठाउनु भएको थिएन, तर मैले जब मलाई म काम गरेको छुइनँ, मेरो यस्तो छ, मलाई हस्पिटल डेलिभरी हुँदा पैसा चाहिन्छ भन्दाखेरि उहाँले मलाई 36,000 नेपाली पठाउनु भयो।
त्यति बेला
अनि पठाउनु पनि भयो। अनि त्यस पछाडि त्यही पठाएको केही समयपछि त आफै पनि नेपाल आउनु भएछ।
उहाँको मम्मी बुवा अथवा उहाँको नातेदार कसैसँग तपाईँको सम्पर्क हुन्न?
छ, हुनुहुन्छ।
तपाईँले त्यो यस्तो खालको कुरा गर्नुहुन्न किनकि तपाईँको आफन्तले अथवा तपाईँको मान्छेले चाहिँ मलाई यस्तो किसिमको व्यवहार गरिरहनु भएको छ अथवा मलाई यस्तो अलपत्रमा छाड्नुभयो भनेर कुरा गर्नुभएको छैन तपाईँले?
हजुर हजुर, गर्छु, तर उहाँहरू चाहिँ अलि परकै रिलेटिभ हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब सबै थाहा छ,
नजिकको आमा बुवा दिदी दाजुभाइसँग कसै कुराकानी हुन्न तपाईँको?
उहाँसँग चाहिँ छैन।
ए,
त्यही छेमा भन्ने हुनुहुन्थ्यो, छेमालाई पनि नानी छ भने मैले नानी हुँदाखेरि फोन पनि गरे हो। मैले सासूलाई पनि फोन गरेँ, सासू मम्मीलाई, ससुरासँग त कुरा हुँदैन थियो, पहिला पहिला चाहिँ भएको थियो। अनि देवरसँग पनि कान्छोसँग पनि पहिला पहिला राम्रैसँग कुरा हुन्थ्यो। जब उहाँ बिहे गर्नुभयो नि कुरा पनि राम्रोसँग गर्नुहुन्न थियो। अनि अस्ति
तपाईँसँग बिहे गरिसकेपछि?
बिहे गरिसकेपछि बोल्नै छोड्नुभयो, कोही पनि बोल्नु भएन।
ए ए
मम्मी चाहिँ मैले यही नानी छ भनेर खबर सुनाउनलाई चाहिँ मैले भनेँ। अनि तर उहाँ गएर चाहिँ नानीको ड्याडीले चाहिँ उहाँ गएर चाहिँ के अरे मुनाले मलाई यस्तो यस्तो गर्यो, हात उठायो, मलाई कुट्यो भनेर आरोप लाउनु भएछ।
ए
अनि उहाँहरूले मलाई गलत सोच्नुभयो। अनि मलाई चाहिँ अनि त्यही गलत सोच्नुको कारण अनि उसले मेरो नानी पनि होइन भनेर उहाँ समेत सबैलाई उता हल्ला फैलाएर हजुर अनि भनेर मलाई नराम्रो बनाएरै छाड्नुभयो उहाँहरूको फ्यामिलीको सामु पनि।
ए बुवा मम्मीलाई पनि।
अनि त्यही हो।
अनि तपाईँ परिवारतिर पनि जसरी तपाईँलाई सपोर्ट दिने दाइ भाइ अथवा हुन्छ नि परिवारका रिलेसनसिप कोही न कोही हुन्छ नि, उहाँले जुन किसिमको तपाईँलाई देखाउनु पर्ने जिम्मेवारी त्यो पनि तपाईँ आफ्नो घरमा पनि त्यस्तै समस्यामा हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
कि घरमा आमा बुवा होइन हरेकका आफ्नै तर्फबाट सपोर्ट हुन्छ भने तपाईँको त्यो हुन सकेको छैन।
हजुर, छैन, मेरो फ्यामिलीले मलाई रिजेक्ट गर्नुभएको छ। कुनै पनि मलाई भन्नुहुन्छ, अब भनौँ केले हो उहाँहरूले मलाई यत्तिकै रिजेक्ट गर्नुभयो भन्दाखेरि अब जातभातको कुरा निकाल्नुभयो यहाँनिर। अनि त्यो कुराको गर्दाखेरि पनि मलाई उहाँहरूले अलिकति घरभित्र छिर्न नदिने होइन, भाँडाहरू चलायो भने पनि पखालेर लिएर आइज यस्तो त्यस्तो भनेर भन्नुहुन्छ। त्यही हो।
भनेपछि तपाईँले जुन तरिकाले परिवारसँग पनि कुरा गर्नुभएको छ, काका बाबासँग पनि भेटघाट गर्नुहुन्छ तपाईँले होइन?
हजुर हजुर
भनेपछि घरमा पनि जातीयताकै आधारले तपाईँले विभिन्न किसिमका कुराकानी पनि गर्ने गर्नुहुन्छ।
हजुर। अनि त्यही उहाँहरूले पस्ने भन्नाले पनि अब जब नानी भयो, पहिला ज्वाइँ हुँदाखेरि चाहिँ सबैजनाले आए यस्तो गर्यो भनेर कुरा गर्ने, जब नानी भयो अनि मलाई कतैबाट पनि सपोर्ट गर्नु भएन मलाई।
तपाईँले नानीकै लागि अर्थात् नानो भइसकेपछि तपाईँ आफ्नो जीवनसँग जुन तरिकाले सोच्नु भएको थियो आफ्नो लाइफको बारेमा होइन, त्यसको सबै विपरीत भयो।
हजुर हजुर।
त्योभन्दा पछाडि तपाईँ अथवा आफ्नो न्यायको लागि अर्थात् नानीको लागि मैले केही गर्नुपर्छ भनेर केही निकायहरू धाउने काम गर्नुभयो तपाईँले?
निकाय भन्दाखेरि पनि मैले हाम्रो आङकामी दाजुलाई मैले यो कुराहरू राखेको थिएँ। अनि उहाँ अब ठुलै मान्छे भनेर चाहिँ मैले उहाँ दाजुलाई कुराहरू राख्दाखेरि उहाँले नानी सानो भयो बेलादेखि नै मेरो कुरा मैले उहाँले सुन्दै आउनुभएको थियो। अनि उहाँकै हिसाबले लास्टमा यसको ड्याडले भेट्न पनि आउनुभयो, 2 घन्टा जति भेटेर नानीलाई लुगा पनि किनिदिनु भयो, यसलाई हातमा बोक्नु पनि भयो, 1.5 महिनाको थियो त्यतिखेर यो।
ए
अनि त्यसरी घुमिवरी अनि पछि फेरि मैले घरमा जाउँ मामुहरूले बोलाउनु भएको छ भन्दाखेरि म आउँदिनँ भनेर ट्याक्सीबाट कुदिरहेको ट्याक्सीबाटै हाम फालेर भाग्नुभयो। मैले केही त गरेको थिइनँ, तै पनि त्यसरी जानुभयो। अनि अहिले आएर पैसा नि पठाइदिनुहुन्छ अलिअलि, धेरै त पठाउनुहुन्न, 6000 8000 2 महिनामा कहिले 4 महिनामा पठाउनुहुन्छ, पठाइराख्नु भएको थियो। अनि तर उहाँले धम्की दिनुहुन्छ, तैँले मिडियामा गएर यस्तो त्यस्तो गरिस् भने, हरकत गरिस् भने तँलाई म पैसै पठाउन छोडिदिन्छु।
तपाईँलाई आफैलाई अन्याय कहाँनिर अन्याय भयो जस्तो लाग्छ? तपाईँले आफैलाई मलाई यहाँनिर अन्याय पऱ्यो, अर्थात् म चाहिँ यो ठाउँमा म श्रीमानबाटै अपहेलित भएँ भन्ने तपाईँलाई कहाँनिर लाग्छ?
हजुर।
तपाईँलाई त्यसो भए तपाईँले पैसा पनि पठाइदिनु भएको छ, नानु पनि छ होइन, उहाँ एउटा हिसाबले पहिलाको वैवाहिक जीवनमा बाँधिए पनि उहाँहरूको त सम्बन्ध विच्छेद भइसकेको पनि थियो तपाईँले बिहे गर्दा होइन।
अब हजुर। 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 हजुर।
भनेपछि तपाईँले चाहिँ कहाँनिर तपाईँ अन्याय परेको जस्तो लाग्छ तपाईँलाई?
अब कहाँ भन्दाखेरि अब विशेष गरी त मेरो नानीलाई नै मैले फोकस गर्छु। नानीलाई के अरे नानीको यहाँ नेपालमा जन्मदर्ता बनाउन सक्दिनँ मैले, किनभने उसलाई उसको बाउको नाम चाहिन्छ। अनि त्यो भएको हिसाबले चाहिँ मैले अनि अर्को कुरा फ्यामिलीबाट अलिकति उसको कारणले गर्दाखेरि मलाई धेरै चित्त दुखेको छ। सायद आज म उता हुन्थ्यो भने त फ्यामिलीले नै मलाई त्यस्तो नराम्रो केही नै गर्नुहुन्न थियो होला। त्यो भएर
तपाईँ पहिले नै बिहे गर्नु पहिले नै मैले अन्तर्जातीय बिहे गर्दैछु भन्ने थाहा थिएन तपाईँले?
थाहा थियो, तर फ्यामिलीमा त थाहा थिएन नि त। एउटा मेरो मामुलाई मात्रै थाहा थियो, अनि मेरो बहिनीलाई मात्रै थाहा थियो, अनि मेरो उता पुर्खौली घरमा केही पनि थाहा थिएन त्यस्तो।
भन्नाले तपाईँले बिहे गर्नु पहिला चाहिँ मैले अन्तर्जातीय बिहे गर्दैछु भन्ने तपाईँलाई चाहिँ थाहा थियो।
थाहा थियो, मलाई चाहिँ थाहा थियो।
जस्तो कि तपाईँले मैले अन्तिममा के भन्न चाहेँ भने सामाजिक सञ्जालमा जोडिएका सम्बन्धहरू यति बलिया हुँदैनन्, अर्थात् हामीले सामाजिक सञ्जालबाट यति सम्बन्धहरूका कुराहरू अगाडि बढायो भने लङ लास्टिङ हुँदैनन् भन्ने त त्यति बेला तपाईँ एजुकेटेड नै हुनुहुन्थ्यो, सोच्नु भएन कहिले तपाईँले?
हजुर। हजुर। त्यस्तो खासै सोचिएन।
न घर न ठेगानको त पहिला तपाईँले सम्बन्ध जोड्दा त त्यस्तै रहेछ, अमेरिकामा बस्नुहुन्न भन्ने तपाईँलाई राम्रोसँग थाहा नै रहेछ, उहाँ चाहिँ कहाँबाट आउनुभयो तपाईँलाई स्पेसल थाहा पनि छैन होइन।
हजुर। हजुर।
भनेपछि सामाजिक सञ्जालमा तपाईँहरूले नाता जोड्दा श्रीमान श्रीमतीको नाता जोड्न यति सहज पनि छैन, तसर्थ तपाईँले चाहिँ सम्बन्ध जोड्नुभयो।
हजुर। हजुर।
त्यति बेला तपाईँलाई अलिकति पनि दिमागमा गएन मैले चाहिँ पछि धोका पाउन सक्छु लाइफमा भनेर?
मैले त्यस्तो सोचेकै थिइनँ, उहाँ त्यस्तो खालको व्यक्ति नै हुन्न जस्तो लाग्थ्यो, तर लास्टमा चाहिँ उहाँले मलाई धोका दिएरै जानुभयो त्यही।
अहिले पनि बिहे गर्नु भएको छ भन्ने सुनिन्छ, थाहा छ तपाईँलाई?
हजुर। अब सबैले भनिरहनु भएको छ बिहे गरेर ल्याएकै हो। अस्ति त्यही केटीले पनि फोनमा हामी ग्रुपमा आङ्कामी दाजुहरू लगायत विशाल दाजुहरू ग्रुपमा बोल्दाखेरि अनि त्यो केटीले भन्यो हो म ददीको बुढी हो भनेर भन्यो। अनि मैले भने म उसको वाइफ हो, नानी हो, किन यस्तो भनेको मैले। अनि त लिगली रूपमा म्यारिडै छैनस् होइन, त कानुन रूपमा बिहा गरेकै छैनस्, कसरी त ददीको बुढी भइस्? त ददीले पनि भन्दैछ कि उसले मलाई चाहिँ पैसाको लागि ब्ल्याकमेल गरेको हो भनेर उसले मलाई यसरी नै आरोप लगायो।
उहाँले नै त्यही भन्नु।
हजुर, उहाँले त्यसै भन्नुभयो। जब हजुर।
जस्तो कि बिना प्रमाणका कुरा गर्ने हो भने तपाईँहरूले यो चाहिँ झापामा गएर तपाईँले महिमा चर्चमा गएर म्यारिड पनि गर्नुहुन्छ, म्यारिज सर्टिफिकेट यहाँ छ, तपाईँले म्यारिड जस्तो गर्नुभएको भन्ने यो पनि छ।
हजुर। हजुर। हजुर।
सँगै तपाईँले गएर त्यहाँ बिहे गरेको तपाईँसँग फोटो पनि तपाईँले स्पष्टै राख्नु भएको छ, ताकि त्यति बेलाको यो बिहे नै हो भन्ने कुरा तपाईँले बिहेको प्रमाण पनि छ यो होइन।
हजुर। हजुर। हजुर।
अब कुरा रह्यो बाँकी नानीको, नानु उहाँको हो अथवा होइन, यो अस्पताल हस्पिटलको रिपोर्टमा पनि होला हुन चाहिँ सायद है।
हजुर। हजुर।
अब यसमा चाहिँ तपाईँहरूको विवाह चाहिँ कुनै कुरामा उहाँले चाहिँ होइन म तँलाई बिहे नै गरेको होइन अथवा मेरो नानु नै होइन भन्ने किसिमको पछिल्लो समय कुराकानी आएको छ कि छैन तपाईँले?
आएको छ।
त्योभन्दा पछाडि पनि आएको छ
त्यो बिहे भएर नानी भइकन त्यस्तो भन्न थाल्नु भएको छ।
भइसकेपछि
हजुर, उहाँले के भन्नुभयो भने तँसँग मैले बिहे गरेकै होइन, एउटा इङ्गेजमेन्टको रूपमा उहाँले लिनुभएछ, जुन चाहिँ बिहा भनेर सर्टिफिकेट भनेर चर्चले दिएको छ। अनि बिहे गरेकै होइन, इङ्गेजमेन्ट मात्रै गरेको, तँसित नानीको कुरा आउँछ, त्यो नानी मेरो हुँदै होइन भनेर भन्नुभयो। अनि मैले यतिसम्म भने तपाईँलाई विश्वास लाग्दैन भने आउनुहोस्, डिएनए टेस्ट गरेर पनि नानीलाई हेर्दा हुन्छ भनेर भने।
उहाँले के भन्नुभयो त्यसमा?
अनि त्यस भनेपछि हुन्छ म आउँछु पनि भन्नुभयो। अस्ति दाजुहरूलाई नि म्याद भएको राखेर 6 महिना पछाडि म नेपाल आउँदैछु भनेर सबैलाई पत्रकार दाजुहरूलाई पनि फेसबुकमा ग्रुपमा भन्नुभएको थियो, तर आइपुग्नु भएन। अब म नेपालै आउँदिनँ। अब किनकि जुन केटीको लागि उहाँ आउनु थियो त्यो केटी त अमेरिका पुगिसक्यो, अनि त्यसको लागि आउने हो खासमा, ऊ जहिले पनि केटीकै लागि आउने हो भनौँ न एउटा। अनि केटी चाहिँ अब अमेरिका पुगिसक्यो, अब नेपाल आउने उसको कुनै कारणै छैन। उहाँ के भन्छ, तैँले जुनसुकै ठाउँमा जा, तैँले जुनसुकै ठाउँमा गए पनि म नेपाल आउने वालै छैन भनेर यसरी भन्नुभयो।
मतलब कुरै गर्नु उहाँले।
हजुर। अनि
तपाईँले जीवनको बारेमा के सोच्नु भएको? तपाईँले जस्तो नानु काखमा राख्नु भएको छ, त यो त कहिले जीवनमा सोच्नु भएको थिएन होला कि मैले बिहे गरेर जीवन यसरी गुजार्नुपर्छ भन्ने कहिले कदापि सोच्नु भएको थिएन होला होइन?
थिएन हजुर।
अहिले तत्काललाई के सोच्नु भएको छ अथवा तपाईँले यो भइदिएको भए हुन्थ्यो भन्ने किसिमको सोच चाहिँ तपाईँको के छ?
अब भइदिएको भन्दा पनि मेन त मैले छोरीको लागि यो सब गरिरहेको छु होइन। छोरीलाई चाहिँ उसले अधिकार दियोस्, नाम दियोस्। अब मेरो लाइफ त जस्तो गरे पनि अब मेरो त अब नेपाली नागरिकता छ, म नेपाली हुँ। अब मैले त त्यहाँनिर काम पनि पाउँछु गरेपछि, तर नानीको लागि मैले केही दिन सक्दिनँ। भोलि गएर चाहिँ दुनियाँले चाहिँ यो नानीलाई यस्तो नानी हो पाएको भनेर चाहिँ मलाई सबै मानिसहरूले चाहिँ मलाई नथुकोस् भन्ने हिसाबले चाहिँ मैले यो कुराहरू मैले आज मिडियामा ल्याउनुको कारण त्यो हो।
ठिक छ, पक्कै पनि हामी अन्तिम चरणमा छौँ र जसरी तपाईँलाई म देखाउन चाहन्छु, जसरी अमेरिकामा बसेर नेपालबाट जसरी अमेरिकामा पुग्नुभएको थियो, हामीलाई पनि कुनै उहाँसँग रेसिपी छैन। तसर्थ उहाँले यो काम चाहिँ नगर्नुपर्ने, अर्थात् उहाँलाई चाहिँ जुन तरिकाले सोच्नु भएको थियो, जुन सोझासाझै तरिकाले सिधै तरिकाले काम गर्न सक्नुहुन्थ्यो, तसर्थ मेरो आफ्नै मुख अगाडि तपाईँको फोटो देखाएर तपाईँकै सामाजिक सञ्जालमा तपाईँको व्याख्या विश्लेषण अथवा तपाईँको चरित्र हत्या गर्न कदापि खोजिएको होइन। तपाईँले पक्कै पनि दुधराजी तपाईँले ध्यान दिन आवश्यकता त हुन्छ नै। मैले देखाउन चाहन्छु, अलिकति देखाइदिनु होला। पक्कै पनि यो सर्टिफिकेट तपाईँले कुनै चर्चमा गएर आफ्नो दुई श्रीमान श्रीमती बिचको सम्बन्धलाई प्रगाढ बनाउनलाई नै तपाईँले सर्टिफिकेट बनाउनु भएको थियो होला। पक्कै पनि इसाई धर्मावलम्बीहरूको पक्कै पनि यो विशेष सर्टिफिकेट नै हो, स्पष्ट तरिकाले देखाउन चाहन्छु मैले। र जसरी पछिल्लो समयमा आएका प्रभावहरू पनि सामाजिक सञ्जाल अथवा उहाँलाई चाहिँ के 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 भन्नु, अब जस्तो कि यो इसाई धर्मावलम्बीको बिहे पनि यसरी नै हुन्छ होला, किनभने त म हामीभन्दा बुझ्ने तपाईँ नै हुनुहुन्छ। र यहाँ पनि यो म मेरो म्यारिज सर्टिफिकेट लिँदै गर्दाको तस्बिर पनि तपाईँ देख्न सक्नुहुन्छ, देखाइरहेको छु मैले। पक्कै पनि यति यो तरिकाले जसरी एउटा मोडलिङ क्षेत्र अथवा नेपाली गीत सङ्गीत अथवा नेपालको माटोमा बसेर अमेरिकामा पुगेर पिआरलाई मान्यता लिइसकेको व्यक्तिले एउटा छोरी एउटा चेली आफ्नै नजिकैको चेली सम्झेर तपाईँले अलिकति पनि आफ्नो ध्यान त्यता लिन आवश्यकता हुन्थ्यो। तसर्थ पहिलाको श्रीमान श्रीमतीको सम्बन्ध तपाईँले जसरी टुटाउनु भएको थियो त्यो हामीसँग लेनदेनको विषय रहेन। जसरी मुनाजीसँग तपाईँले सम्बन्ध जोड्नुभयो, लङ लास्टिङ हुनुपर्थ्यो अथवा सामाजिक सञ्जालबाटै भए पनि तपाईँले जुन तरिकाले हेर्नुभएको थियो, तसर्थ यो रूपमा तपाईँले नहेरिदिएको भए राम्रो हुन्थ्यो, हामी यही भन्न चाहन्छौँ। र मुनाजी, तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ कि दुधराजजीको तपाईँले चरित्र हत्या त गर्न पक्कै पनि खोज्नु भएको होइन, तस आफूलाई भएको मनको पीडा यति लामो समयसम्म केही पनि रेस्पोन्स नभइसकेपछि तपाईँले मिडियाबाट अथवा लिगल्ली प्रोसेस तपाईँले धाउनु भएको छ होइन?
हजुर हजुर।
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ दुधराजी, अर्थात् न्यायको लागि के भन्न चाहनुहुन्छ?
अब अन्तिम के भन्नु, उहाँले जुन कुरा नगर्नु थियो उहाँले अर्को कुरा गरिहाल्नु, बिहे गरिहाल्नुभयो होइन। तर अब मेरो नानीलाई चाहिँ अब उहाँले राम्रोसँग बेबीलाई आफ्नो पिताको दर्जा दिनु हो भन्ने मेरो चाहिँ चाहना हो। ठिक छ, यदि मलाई मेरो लाइफमा उहाँ आउनुपर्छ भन्ने छैन, उहाँले त मलाई यसै पनि मैले तँलाई छोडेको त्यागेको भनेर हिँडिसक्नु भएको छ। तर जतिसम्म मैले खोजेको चाहिँ नानीकै लागि फोकस गरेको छु। नानीलाई उसले चाहनुहुन्छ भने अमेरिका लान नि सक्नुहुन्छ, तर उहाँले मन नभएको हो कि अब किन त्यस्तो गर्नुभयो। मलाई नफरत गर्नुहुन्छ तर नानीलाई त उहाँले गर्नु त हुँदैन नि त। अनि उहाँलाई अब के भन्नु, मैले उहाँको कुनै पनि बेइज्जत गर्न खोजेको त्यो होइन, किनभने म बाध्य भएको छु। म यति बोलेँ, यति म रोएँ, तर उहाँले मेरो रोएको त्यो वचनहरू पनि एउटा पनि बुझ्नु भएन, सुन्नु भएन। मैले कति रोएर भिडियोहरू पठाएँ, किन यस्तो गर्नुहुन्छ, नानी छ भनेर मैले हर घडी उहाँलाई भन्दाखेरि मेरो वचनहरू एउटा पनि नसुनिकन, हुन त काठमाडौँको ठाउँमा बसेर खान गाह्रो हुन्छ, उहाँलाई पनि थाहा छ राम्रोसँग। त्यही माथि सानो नानी बोकेर मैले के काम गर्नु, के काम गर्नु, केही काम पनि भेट्दिनँ, हेरिदिने मान्छे छैन, नानी काम भेटे पनि नानी हेरिदिने छैन। त्यो हिसाबले चाहिँ मैले उहाँलाई भने हो, आउनु यस्तो गर्नुहोस्, नानीलाई सबै बनाइदिनुहोस्, यदि नानीलाई नाम मात्रै दिनुभयो भने अथवा नानीलाई अमेरिका लिएर जानु होइन, मलाई पर्दैन, नानीलाई लिएर जानु, नानीको भविष्य बन्छ भनेर मैले कति पटक पटक भने। भन्नुभएको थियो आउँछु नेपाल आएर गर्छु भनेर भन्नुभयो, तर ढाँटिरहनु भएको रहेछ। ढाँट्दा ढाँट्दा अहिले आएर मैले यो कदम उठाउन मैले आउनु पर्यो भनौँ यो कदमको लागि।
पक्कै पनि हामी अन्तिम चरणमा छौँ र जसरी दुधराजजी अर्थात् अमेरिकामा हुनुहुन्छ, पक्कै पनि हेर्दै हुनुहुन्छ भने आफ्नो श्रीमती र आफ्नो बच्चाको लागि केही सोच्न अथवा बुझ्न आवश्यकता छ। सामाजिक सञ्जालमा केही छवि भएका व्यक्ति अर्थात् आफ्नो समाज, आफ्नो दुनियाँमा आफ्नो छवि भएका व्यक्तिले यति राम्रो काम गरिरहेका व्यक्तिले यो बाटोमा चाहिँ पुग्न आवश्यकता हुँदैन। तसर्थ मुनाजीलाई चाहिँ तपाईँले एकचोटि सम्पर्क गर्ने कोसिस गर्दा राम्रो। पक्कै पनि लिगल्ली प्रोसेसमा, कानुनी प्रोसेस तातिएर तपाईँले जुन श्रीमान श्रीमतीको सम्बन्ध जोड्नुभएको थियो त्यो सम्बन्धलाई तपाईँले कानुनी प्रोसेसमा दाँजेर धेरै दुःख कष्ट गर्नुभन्दा पनि तपाईँहरू मिलेर जान आवश्यकता छ, हामी यही भन्न चाहन्छौँ। र मुनाजी, तपाईँको पनि न्यायको लागि अन्य निकाय पनि धाउनु आवश्यक छ होइन। जसरी नानुकै लागि तपाईँले अहिले दिनरात दौडिरहनु भएको छ अथवा न्यायको लागि, आफ्नो नानुको न्यायको लागि, आफ्नो लागि मात्रै नभएर होइन, प्रोसेसको लागि लाग्नुहोस्। र जसरी अन्य न्यायको लागि अन्यत्र कतै ठाउँ पुग्नु भएको छैन भने उहाँलाई चाहिँ न्यायको लागि यो गर्न पाइदिएको भए हुन्थ्यो अथवा सम्बन्धित निकायहरूले मेरो आवाज यतिसम्म सुनिदिएको भए हुन्थ्यो भन्ने चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो त्यही हो न्यायको लागि। अब मैले विशेष गरी त मसँग पैसाहरू आर्थिक अवस्था पनि एकदम कमजोर छ, किनभने मैले आफैलाई त नानी पाल्न गाह्रो भएको छ। किन उहाँले पनि अब अस्तिसम्म मलाई पैसा पठाइदिनु भएको हो, 2 महिना अगाडि पनि पैसा पठाइदिनु भएको थियो, 4 महिना अगाडि 6000 8000 पठाइदिइराख्नुहुन्थ्यो। त्यति हुँदासम्म पनि उहाँले अहिले अचानक अर्को बिहे गर्नुको कारण मलाई यति धेरै मलाई पीडा भयो कि जब मैले एउटा व्यक्तिलाई आफ्नो जिन्दगी भनेर सुम्पेँ, उहाँलाई माया गरेर हुन्छ नि एउटा उहाँको धर्म निभाएर हिँड्दा पनि मलाई आज यति धेरै बिचमा आरोपहरू लगाएर नानी मेरो होइन भनेर अहिले जसरी मलाई त्यागेर अर्को श्रीमती भित्राउनु भएको छ। अनि ती श्रीमतीले नै मलाई धेरै मुख छाडिन् फोनबाटै, मैले केही पनि भनिनँ खासै, तर उहाँले त्यस्तो कदम गर्दा पनि मैले सहेर मात्रै बसेँ। अब मसँग आर्थिक अवस्था छैन, मैले कति हाम्रै छेउमा एउटा इन्सपेक्टर दाजु हुनुहुन्छ, उहाँलाई मैले कतिचोटि सोधेँ म के गरौँ भन्दाखेरि यस्तो गर उस्तो गर भनेर सल्लाह चाहिँ दिनुभएको थियो। तर मसँग सल्लाह मात्रै होइन, अब उहाँले कतिले भन्नुभयो लोयर लड्नुपर्छ, लोयर हायर गर्नुपर्छ भन्नुभयो। मसँग आर्थिक अवस्था एकदम कमजोर छ, मसँग छैन पनि पैसा। त्यो भएको कारणले गर्दाखेरि मैले कहाँ जाने, मेरो न्याय गर्ने बाटै छैन। मैले आङकामी दाजुलाई पनि भनेँ, त्यत्रो भन्दाखेरि अब उनीहरूको फ्यामिलीले पनि अहिले के भन्दैछन् भने यसले पैसाको लागि यस्तो गरेको होइन, ब्ल्याकमेल गर्दैछ हाम्रो फ्यामिली, हामी चाहिँ अमेरिका देखेर यसले यस्तो गरेको भनेर यतिसम्म भने। कसैले भन्छन् अमेरिका आउनको लागि यसले यस्तो गरेको भनेर भने। मलाई कुनै न त अमेरिकाको लालच छ न त मलाई पैसाको लालच छ। मेरो नानीको नागरिकता निकाल्न नसक्ने भएको कारणले गर्दाखेरि मैले त्यतिसम्म भने हो, तर सुन्नु भएन कसैले पनि। म यो सानो बालकको छोरी च्यापेर कहाँ जाउँ म? माइतमा पनि हेला, बुढाको पनि हेला, कसैले पनि माया गर्दैन। मैले कति सुसाइड पनि गर्न खोजेँ तर सकिनँ। म त्यही भन्छु सबैलाई, हजुरहरूले मलाई जति सक्यो मलाई हेल्प गरिदिनुहोस् मेरो छोरीको लागि। अरू मलाई केही चाहिँदैन, मेरो नानीलाई जसरी हुन्छ न्याय दिनुहोस्। किनभने उसले भोलि गएर नाजायज नानी भनेर मलाई दुनियाँले औँला ठडाइरहेछन्, त्यही माथि पनि उनीहरूकै कारणले गर्दा अहिले पनि मलाई भन्ने मौका पायो भने मैले बाँच्ने ठाउँै देख्दिनँ, मैले मरे हुन्छ। मैले कतिचोटि सुसाइड पनि गर्नु, मैले हात पनि काटेँ होला, मैले कतिचोटि मलाई आफूलाई थाहा हुन्छ कसरी जिन्दगी बित्दा कसरी पीडा हुन्छ भन्ने कुराहरू। सायद आज उनले बुझेको भए त यति दुःख पनि दिँदैन थिएन होला। मलाई उहाँले धेरैचोटि धेरैचोटि मैले उहाँलाई भनेको, सम्झाएको, सम्झाउँदा सम्झाउँदा नि उनले अर्को बुढी ल्याउँदाखेरि मलाई भक्कानो फुट्यो। म कति रोएँ घरमा, कति रोएँ, घर पनि मान्छे हेर्न आए के भयो घरमा भनेर भने। म यति रुँदा पनि उहाँहरूले मेरो रोएको चित्कारहरू केही पनि सुन्नु भएन, वास्तै गर्नु भएन। जब कि नानी पेटमा हुँदा पनि धेरै दुःख पाएँ, जन्माउँदा पनि दुःख पाएर न राम्रोसँग नै मैले यसलाई खुवाउन पाएँ, न राम्रो लुगा लाउन दिन पाएँ मैले यसलाई। उहाँले 8000 पठाएको घरबाट तिर्नु कि नानीलाई खुवाउनु कि, मैले कति बिजोगमा यसलाई हुर्काइरहेको छु। एउटा आमालाई थाहा हुन्छ त्यो कुरा त।
र उहाँको मम्मीहरूलाई पनि थाहा होला छोराछोरी जन्मिँदाखेरि कति दुःख हुन्छ पालपोषण गर्दा। जब म त एक्लै छु, उहाँले पैसाले मात्रै मान्छेको जिन्दगी त चल्दैन नि, नाता चाहियो। त्यो मैले उहाँलाई त्यही भने हो, मलाई फ्यामिली अब मलाई फ्यामिलीमा नगर्ने पनि मेरो नानीलाई न्याय दिनु भनेर भने। उनकै छेमालाई पनि उनकै छेमासँग आएर त्यो केटी लिएर गएको रहेछ। उनको छेमालाई मलाई बिहे गरेको भन्ने पनि थाहा थियो, नानी छ भन्ने कुरा पनि थाहा थियो। अब भाइले चाहिँ मेरो नानी होइन भनेको भरमा चाहिँ उसले पनि त्यही सोचेर उसले अर्को केटीसँगै आफूसँगै अस्ति भर्खर अमेरिका उडाएर उहाँ पुगाउँदाखेरि म मरेको जस्तै भएको थियो त्यो दिन। तर पनि मैले आफूले आफूलाई सम्हालेँ, नानी छ भन्दै सम्हालेर बसेँ। तर उहाँले एक पनि सुन्नु भएन। म यही हो, मेरो नानीलाई न्याय दिनुहोस्, मेरो छोरीलाई जसरी पनि यसको भविष्य नबिग्रोस् भन्ने एउटा जसको पनि बाबुआमाको धारणा हुन्छ। त्यसै गरी मैले नि मेरो नानीलाई यस्तो यो उसको बाउ अमेरिकामा छ, अमेरिकन सिटिजनसिप हो, मेरो छोरीले पनि न्याय पाउनुपर्छ, यसलाई चाइल्ड केयर तिरेको छु भनेर दाजुहरूलाई यही धम्की दिएर अस्ति दाईहरूको पनि कुरा सुनिनन्। इभन उनीहरूलाई कराउन जाँदाखेरि सुगम दादा पनि बिरामी हुनुभयो, एक्कासी लडेर उहाँ धेरै टर्चर पाएर उहाँ लड्नु भएछ। मलाई भन्दै हुन्थ्यो कुवेतमा त होइन, के अरे कतारमा हुनुहुन्छ दाई, त्यो दाजु पनि लड्नु भएछ धेरै टर्चर मिलेर भनेर उहाँले सुनाउनु भयो। अनि मैले अस्ति डिएसपीलाई नै फोन गरे हो, अनि डिएसपीले चाहिँ यसो भन्नुभयो, तपाईँ यो फलाना ठाउँमा जानुहोस्, त्यहाँ गएर चाहिँ तपाईँको न्याय मिल्छ भनेर भने। मैले कति ठाउँमा सोधिसकेँ पनि तर मैले कहीँ पनि बाटो देखिनँ। अनि मलाई विशाल दाजु नै तपाईँसम्म ल्याउनलाई उहाँले मद्दत गर्नुभयो।
ओके, पक्का पनि न्यायको लागि तपाईँको पक्षमा सबै सहयोगीदाताहरू अथवा सहयोगी मनहरू हुनेछ, हामी यो विश्वास गरौँ। र अन्यको न्यायको लागि सहयोगी मनहरूले दिएको साथ तपाईँको लागि अमूल्य हुनेछ, हामी यो विश्वास गर्न चाहन्छौँ। र अन्य फलोअप पनि हामी तपाईँको देखाउने जमर्कोसहित बिदा हुन चाहन्छौँ। नमस्कार।